के हो ग्रुपमा त आज क्लास हुन्न अरे। ल एकछिन फेरि पठाइदिउँ। ल आजको क्लासमा चाहिँ हामीले ओके आजको क्लासमा चाहिँ हामीले एक्सपोनेन्सियल सिरिज सकाउँछौँ। यसमा चारवटा टाइपको क्वेसनहरू आउँछ। तपाईहरुले जस्तो सुकै टाइपको क्वेसन प्रुभ गर्न सोधे पनि मजाले गर्न सक्नुहुन्छ है त। ल अब त्यसको लागि सुरुमा हामीलाई केही फर्मुलाहरू थाहा पाउनु पर्ने हुन्छ। एकछिन एक्सपान्सनको त्यति थाहा भएपछि भयो। ल अब यो एक्सपोनेन्सियल सिरिजमा यत्तिकै तपाईहरुलाई यो 1 मार्क्समा अथवा एमसीक्यूमा सोधिदिन्छ e to the power x को एक्सपान्सन कति हुन्छ भनेर। त्यसको लागि यो एक्सपान्सनको फर्मुला याद गरेर राख्नु होला। E to the power x को एक्सपान्सन कति हुन्छ त 1 plus x by 1 factorial, x square by 2 factorial, cube by 3 factorial, पावरमा 4 हुँदा 4 फ्याक्टोरियल। यसरी एकदमै सजिलो छ, यो याद गर्नु होला। अनि e को पावरमा माइनस x को एक्सपान्सन पनि याद गर्नु होला। यो e को पावर माइनस x को एक्सपान्सन कसरी आएको हो भन्दाखेरि हामीले e को पावर यो x को एक्सपान्सनमै यो x को ठाउँमा माइनस x राखेर, यो x को ठाउँमा पनि माइनस x राखेर, यहाँ पनि माइनस x, यहाँ पनि माइनस x राख्ने बेला के भएको, e को पावर माइनस x को एक्सपान्सन आएको हो। E को पावर माइनस x को एक्सपान्सनमा के हुन्छ भन्दाखेरि जुन जुन अड टर्महरू छ, यो 1 factorial, 3 factorial, 4 factorial भएन, यो पछिको 5 फ्याक्टोरियल, यिनीहरूको अगाडि माइनस साइन आउँछ। जस्तै 1 फ्याक्टोरियल भएको टर्मको अगाडि माइनस साइन आयो, 3 फ्याक्टोरियलको अगाडि माइनस साइन आयो, यसरी अड फ्याक्टोरियलको अगाडि के आउँछ, माइनस साइन आउँछ। अनि अब यदि हामीले यो e को पावर x को एक्सपान्सनमा x को ठाउँमा 1 राख्यौँ भने के आउँछ, e को पावर 1 को एक्सपान्सनको भ्यालु आउँछ है। हामीले यो x को ठाउँमा 1 राख्छौँ। अनि यो कुरा पनि तपाईहरुले याद गर्नुपर्छ, e to the power 1 को एक्सपान्सन कति हुन्छ भनेर पनि सोधिदिन्छ, e to the power minus 1 को एक्सपान्सन पनि कति हुन्छ भनेर सोधिदिन्छ। एउटै कुरा हो, यो e to the power x को एक्सपान्सनमा जहाँ जहाँ x छ यो x को ठाउँमा 1 राख्यो भने e to the power 1 को एक्सपान्सन आउँछ। त्यो भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial। एकदमै सजिलो छ, यो कुरा याद गर्नु पर्यो है। अनि e to the power minus 1 को पनि एक्सपान्सन याद गर्नु होला। अब यति भइसकेपछि मैले अझै दुईवटा एक्सपान्सनहरू निकाल्छु, दुईवटा फर्मुलाहरू यो हामीले युज गर्छौँ। टोटल चारवटा फर्मुलाहरू के के भन्दाखेरि एउटा e to the power 1 को एक्सपान्सन, यो इक्वेसन 1 लेखेको, अर्को e to the power minus 1 को एक्सपान्सन, यो चाहिँ त्यति युज हुँदैन, अनि अर्को भनेको चाहिँ e to the power 1 plus e to the power minus 1 को एक्सपान्सन है। अब e to the power 1 plus e to the power minus 1 को एक्सपान्सन चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि माथि हेर्नुभयो भने इक्वेसन 1 मा मैले e to the power 1 को एक्सपान्सन निकालेको छु, अनि अर्कोमा चाहिँ मैले e to the power minus 1 को एक्सपान्सन निकालेको छु। अब मैले के गरेँ भन्दाखेरि यो दुईवटालाई एड गरिरहेको छु क्या, दुईवटालाई एड गरेँ। यो e to the power 1 को ठाउँमा मैले e to the power 1 को एक्सपान्सन लेखिदिएको छु यो ब्राकेटमा, अनि e to the power minus 1 को ठाउँमा e to the power minus 1 को एक्सपान्सन लेखिदिएँ यो अर्को ब्राकेटमा, अनि दुईटैलाई एड गरेँ। दुईवटालाई एड गर्ने बेला के हुने रहेछ भन्दाखेरि यहाँ प्लस 1 बाई 1 फ्याक्टोरियल छ, यहाँ माइनस 1 बाई 1 फ्याक्टोरियल छ, क्यान्सल भयो। यहाँ प्लस 1 बाई 3 फ्याक्टोरियल छ, यहाँ माइनस 1 बाई 3 फ्याक्टोरियल छ, यो पनि क्यान्सल भयो। यहाँ प्लस 1 बाई 5 फ्याक्टोरियल छ, यहाँ माइनस 1 बाई 5 फ्याक्टोरियल छ, यो पनि क्यान्सल भयो। भनेपछि e to the power 1 plus e to the power minus 1 को एक्सपान्सनलाई एड गर्ने हो भने के हुने रहेछ, डिनोमिनेटरमा अड टर्म फ्याक्टोरियल भएकोहरू, जस्तै यो 1 फ्याक्टोरियल भयो, 3 फ्याक्टोरियल भयो, 5 फ्याक्टोरियल भयो, यिनीहरू के हुने रहेछ, क्यान्सल आउट हुने रहेछ है। यिनीहरू के हुने रहेछ, क्यान्सल आउट हुने रहेछ। अनि यो डिनोमिनेटरमा चाहिँ इभन टर्म फ्याक्टोरियल भएकोहरू मात्र बाँकी हुने रहेछ क्या। जस्तै एउटा यहाँ 1 बाँकी भयो, यहाँ 1 बाँकी भयो, 1 प्लस 1 भनेको 2 भयो। त्यसै गरेर अर्को के बाँकी भयो, यता 1 बाई 2 फ्याक्टोरियल छ, यहाँ पनि प्लस 1 बाई 2 फ्याक्टोरियल छ, दुईवटालाई एड गर्ने बेला के भयो, 2 बाई 2 फ्याक्टोरियल भयो।
है। 1 बाई 2 फ्याक्टोरियल र 1 बाई 2 फ्याक्टोरियललाई एड गर्यो भने 2 बाई 2 फ्याक्टोरियल भयो। त्यसै गरेर 1 बाई 4 फ्याक्टोरियल र 1 बाई 4 फ्याक्टोरियल एड गर्दा 2 बाई 2 4 फ्याक्टोरियल भयो। त्यसै गरेर 2 बाई 6 फ्याक्टोरियल हुन्छ, 2 बाई 8 फ्याक्टोरियल हुन्छ, 2 बाई 10 फ्याक्टोरियल हुन्छ। यसरी के हुन्छ त डिनोमिनेटरमा इभन फ्याक्टोरियलवाला टर्महरू मात्र बाँकी हुन्छ प्लस गर्ने बेला। अब यो सबैमा हेर्नुभयो भने यसमा पनि 2 छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ, त्यही भएर मैले 2लाई कमन लिँदै। 2 कमन लिने बेला यो 2 कमनमा गयो, 1 मात्र बाँकी भयो। अनि यो 2 कमनमा जाने बेला माथि 1 बाँकी भयो, मुनि त 2 फ्याक्टोरियल छ। अनि यो 2 पनि कमनमा जाने बेला माथि 1 बाँकी भयो, मुनि 4 फ्याक्टोरियल बाँकी भयो। है, के गरेको भन्दा यहाँबाट नि 2, यहाँबाट नि 2, यहाँबाट नि 2, सबै टर्मबाट 2 कमन आउँछ, 2लाई कमन लिने, यति गर्ने बेला माथि 1 1 बाँकी हुने भयो। अब हामीले के गरिदिएको भन्दाखेरि यो 2लाई यता लेफ्ट साइडपट्टि डिभाइडमा पठाइदिउँ। भनेपछि के भयो, e to the power 1 plus e to the power minus 1 by 2 बाँकी भयो। त्यसको एक्सपान्सन कति हुने रहेछ त, यति कुरा मात्र हुने रहेछ है। 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial यसरी। अब पछि तपाईँहरूलाई क्वेसन दिएको हुन्छ, क्वेसनमा चाहिँ यदि डिनोमिनेटरमा तपाईँहरूले इभनवाला फ्याक्टोरियलहरू मात्रै छ, 2 factorial, 4 factorial, 6 factorial, 8 factorial यस्तो मात्र छ भने त्यति बेला त्यसको भ्यालु कति हुने रहेछ भनेर बुझ्नु पर्यो, e to the power 1 plus e to the power minus 1 by 2 हुने रहेछ भनेर बुझ्नु पर्यो है। एक्जाममा डाइरेक्टली पनि लेख्न मिल्छ, साइडमा चाहिँ लेखिदिने है। आजभोलि थोरै मार्क्समा सोध्ने रहेछ, सिधै लेख्न मिल्यो, यो इक्वेसन बनाइराख्न परेन। अब त्यसै गरेर हामीले जुन माथि निकालेको e to the power 1 र e to the power minus 1 को यो दुईवटा एक्सपान्सनलाई प्लस गर्ने बेला चाहिँ के भयो भन्दाखेरि डिनोमिनेटरमा इभनवाला फ्याक्टोरियलहरू मात्र बाँकी भयो। अब माइनस गरेर हेरौँ के हुँदो रहेछ है त। हामीले e to the power 1 minus e to the power minus 1 गऱ्यौँ, त्यति गर्ने बेला यो e to the power 1 को एक्सपान्सन हो, अनि पछाडिको ब्राकेटको चाहिँ e to the power minus 1 को एक्सपान्सन हो। हजुर हजुर जस्तो लाग्यो। ओके, अब e to the power 1 को एक्सपान्सन यो भयो, e to the power minus 1 को एक्सपान्सन यो भयो। अब हेर्नु, अब यहाँ माइनस साइन छ है, माइनस साइन छ भने माइनस साइनले ब्राकेट ओपन गरौँ। यो माइनस साइनले ब्राकेट ओपन गर्ने हो भने के हुने भयो, एउटा माइनस 1 हुने भयो, माइनस 1 भयो। त्यसै गरेर अर्को के हुने भयो, यहाँ माइनस छ, यहाँ माइनस छ, माइनस माइनस प्लस भयो, भनेपछि प्लस 1 बाई 1 फ्याक्टोरियल भयो। त्यसै गरेर अर्को के छ, यहाँ माइनस छ, यहाँ प्लस छ, plus minus minus 1 by 2 factorial हुने भयो। फेरि यहाँ माइनस छ, यहाँ माइनस छ, minus minus plus 1 by 3 factorial भयो। यसरी तपाईँहरूले ब्राकेट ओपन गर्नुहोला। ब्राकेट ओपन गरिसकेपछि अब के हुन्छ भन्दा यहाँ प्लस 1 छ, यहाँ माइनस 1 छ, यिनीहरू क्यान्सल हुन्छ। त्यसै गरेर यहाँ प्लस 1 बाई 2 फ्याक्टोरियल छ, यहाँ माइनस 1 बाई 2 फ्याक्टोरियल छ, यो पनि के हुन्छ, क्यान्सल हुन्छ। अनि यहाँ 1 बाई 4 फ्याक्टोरियल छ, यहाँ माइनस 1 बाई 4 फ्याक्टोरियल छ, यो पनि क्यान्सल हुन्छ। अघि के भएको थियो भन्दाखेरि डिनोमिनेटरमा अड फ्याक्टोरियल भएको टर्महरू क्यान्सल भएको थियो, अहिले के भयो, डिनोमिनेटरमा इभन फ्याक्टोरियल भएको टर्महरू क्यान्सल भयो। अर्को कुरा 1 र 1 पनि क्यान्सल भयो, अनि इभनवाला 1 by 2 factorial, 1 by 2 factorial, 1 by 4 factorial, 1 by 4 factorial, यो सबै क्यान्सल भयो। अनि के बाँकी भयो त, डिनोमिनेटरमा अड फ्याक्टोरियल भएको टर्महरू मात्र के भयो, बाँकी भयो। अब उसो भए 1 by 1 factorial plus 1 by 1 factorial भनेको 2 बाई 1 फ्याक्टोरियल भयो। अनि 1 by 3 factorial plus 1 by 3 factorial भनेको 2 बाई 3 फ्याक्टोरियल भयो। त्यसै गरेर 1 by 5 factorial plus 1 by 5 factorial भनेको 2 बाई 5 फ्याक्टोरियल भयो। अब अघिको जस्तै यो सबैमा पनि के हुन्छ, 2 कमन आउँछ। यो पछि के हुन्छ, 2 बाई 7 फ्याक्टोरियल हुन्छ। अझ लेख्न मन लाग्यो भने यो पछि 2 बाई 9 फ्याक्टोरियल हुन्छ, 2 बाई 11 फ्याक्टोरियल हुन्छ, 2 बाई 13 फ्याक्टोरियल। यसरी डिनोमिनेटरमा अड फ्याक्टोरियलहरू मात्र बाँकी हुन्छ। अब यसमा नि 2 छ, यसमा नि 2 छ, यसमा नि 2 छ, 2लाई कमन लिने। 2 कमन लिइसकेपछि माथि 1 बाँकी हुने भयो, 1 by 1 factorial, 1 by 3 factorial, 1 by 5 factorial यसरी बाँकी भयो। अब अघिको जस्तै गरेर हामीले यो 2लाई के गरिदिन्छौँ, यता डिभाइडमा पठाइदिन्छौँ। अनि के भयो, e to the power 1 minus e to the power minus 1 by 2 बाँकी भयो। अनि अर्को कुरा यो बाँकी भयो। अब क्वेसनमा यदि तपाईँहरूले डिनोमिनेटरमा के देख्नुभयो भन्दाखेरि अड टर्महरूको मात्र फ्याक्टोरियल छ अरे क्या, अड टर्महरूको मात्र फ्याक्टोरियल छ भने त्यति बेला यो के को एक्सपान्सन भनेर बुझ्नु पर्यो, e to the power 1 minus e to the power minus 1 by 2 को एक्सपान्सन भनेर बुझ्नु पर्यो। अब तपाईँहरूलाई एक्जाममा चारवटा टाइपको क्वेसनहरू सोध्छ एक्सपोनेन्सियल को एक्सपान्सनबाट है। एउटा टाइप 1 को भनेको चाहिँ सिधै फर्मुला युज गरेर सल्भ गर्न मिल्ने।
अब फर्मुला नै युज गर्ने हो भन्दा हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि यदि गिभन क्वेसनको न्युमेरेटरमा सबै टर्ममा वानै वान छ अरे क्या, सबैमा वान छ अरे। जस्तै यहाँ हेर्नुभयो भने यसको माथि पनि वान छ, न्युमेरेटरमा यहाँ पनि वान छ, यहाँ पनि वान छ, यहाँ पनि वान छ, फेरि यहाँ हेर्ने हो भने यहाँ पनि वान छ, यहाँ पनि वान छ, यता नि वान, सबै न्युमेरेटरमा के छ वान छ। भनेपछि यस्तोमा के हुन्छ, डाइरेक्टली फर्मुला हाम्रो माथिको चारवटा इक्वेसनहरूमध्ये कुनै न कुनै एउटा इक्वेसनको एक्सपान्सन हुन्छ त्यो। अब जस्तै यो क्वेसन नम्बर 1 लाई नै हेर्ने हो भने यहाँ के छ, अगाडिको ब्राकेटमा 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial यो अर्डरमा जाँदैछ। भनेपछि यो के को एक्सपान्सन हो, यो भनेको माथि इक्वेसन 1 हेर्नुभयो भने याद गरिसक्नुभयो होला, त्यो भनेको e to the power 1 को एक्सपान्सन हो। यो अगाडिको ब्राकेटको कुरा के भयो, e to the power 1 को एक्सपान्सन भयो। त्यसै गरेर यो जुन पछाडिपट्टिको ब्राकेटको कुरा देख्दै हुनुहुन्छ यो भनेको के को एक्सपान्सन हो, माथिको इक्वेसन 2, त्यो भनेको e to the power minus 1 को एक्सपान्सन हो। अब यहाँ हेर्नुभयो भने दुइटैको बेसमा के छ, यहाँ पनि e छ, यहाँ पनि e छ, भनेपछि एउटा मात्र e लिने बेसमा अनि पावरहरू एड गर्ने, एउटाको पावरमा 1 छ, अर्कोको पावरमा माइनस 1 छ, भनेपछि पावरमा के भयो त, पावरमा 1 माइनस 1 भयो। 1 माइनस 1 भनेको 0 हुन्छ, कुनै पनि नम्बरको पावरमा 0 भनेको कति हुन्छ, 1 हुन्छ। उसो भए यसको आन्सर कति आयो त, 1 आयो। त्यसै गरेर अब क्वेसन नम्बर 2 हेरौँ है त। क्वेसन नम्बर 2 मा पनि के छ भने सबै टर्महरूको न्युमेरेटर हेर्नु, यसमा नि 1 छ, यसमा नि 1 छ, यसमा नि 1 छ, यसमा नि 1 छ। फेरि मुनि हेर्ने हो भने यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यता पनि 1 छ, यता पनि 1 छ। भनेपछि यसरी न्युमेरेटरको सबै टर्ममा 1 छ भने हाम्रो माथिको चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा इक्वेसन मिल्छ नै। अब यो डिभाइड भन्दा माथिको कुरालाई हेरौँ है त। यो पुरैलाई हेर्ने हो भने यहाँ के छ, डिनोमिनेटर हेर्नु यसको 2 फ्याक्टोरियल, 4 फ्याक्टोरियल, 6 फ्याक्टोरियल, सबै के छ, इभन फ्याक्टोरियलहरू छ। इभन फ्याक्टोरियल कति बेला आएको थियो, हामीले माथि e to the power 1 plus e to the power minus 1 by 2 गर्ने बेला के भएको थियो त, यो डिनोमिनेटरमा सबै इभन फ्याक्टोरियलहरू बाँकी भएको थियो। माथिको इक्वेसन 3 हेर्नुभयो भने यो भनेको इक्वेसन 3 नै हो। त्यसै गरेर यो डिनोमिनेटरको कुरा हेर्नुभयो भने यहाँ के छ, अब यसमा 3 फ्याक्टोरियल छ, 5 फ्याक्टोरियल छ, 7 फ्याक्टोरियल छ, भनेपछि सबै के छ यहाँ अड फ्याक्टोरियलहरू छ। त्यो कति बेला आएको थियो, e को पावर 1 माइनस e को पावर माइनस 1 बाई 2, यो बेला चाहिँ के भएको थियो, डिनोमिनेटरमा सबै अड फ्याक्टोरियलहरू आएको थियो। अब यसको सोल्युसन हामीले कसरी गर्छौँ भन्दाखेरि यो जुन माथिको कुरा छ यो भनेको के हो, e to the power 1 plus e to the power minus 1 by 2 हो। अनि त्यसै गरेर यो डिनोमिनेटरको कुरा भनेको के हो, यो भनेको e to the power 1 minus e to the power minus 1 by 2 हो। अब यो गरिसकेपछि के हुने भयो, यो 2 ले यो 2 लाई क्यान्सल गर्ने भयो अनि यति कुरा बाँकी भयो। अब हामीले के गर्छौँ भन्दा यो e to the power 1 लाई जस्ताको त्यस्तै राख्ने, e to the power minus 1 लाई पावरको माइनस 1 लाई प्लस गराउनको लागि हामीले के गरिदिन्छौँ, यो टर्मलाई डिनोमिनेटरमा पठाइदिन्छौँ। डिनोमिनेटरमा पठाउने हो भने पावरको माइनस 1 के भयो, प्लस हुने भयो है। त्यही भएर हामीले यता के गरेको भन्दाखेरि यो जुन e to the power minus 1 छ, e to the power minus 1 लाई 1 by e to the power 1 भनेर लेखिदिउँ है त। यो माथि पावरमा माइनस 1 थियो, पावरको 1 लाई प्लस गराउनको लागि हामीले यसलाई मुनि पठाइदिउँ। त्यसै गरेर मुनि यो e to the power 1 जस्ताको त्यस्तै छ, तर पछाडिपट्टिको e to the power minus 1 लाई के गर्यौँ, यसलाई पनि 1 by e to the power 1 भनेर लेख्यौँ है। पावरको माइनस 1 प्लस गराउनको लागि यसलाई पनि मुनि पठाइदिउँ। अब यो होल डिभाइड हो, होल डिभाइड भन्दा माथि e to the power 1 लाई एलसिएम लिने हो भने के हुन्छ, यो e to the power 1 ले यताको e to the power 1 लाई मल्टिप्लाई गर्छ है। भन्नाले e को पावरमा 1 भनेको त e नै हो नि त, भनेपछि e into e भनेको के भयो, e square भयो। अनि पछाडिको प्लस 1 जस्ताको त्यस्तै त्यही प्लस 1 लेखेको। अनि यो डिभाइडमा पनि के हुने भयो त, यहाँ पनि e को पावर 1 लाई एलसिएम लिने हो भने e को पावर 1 ले e को पावर 1 लाई मल्टिप्लाई गर्छ, त्यो भनेको कति हुन्छ, e square नै हुन्छ। अनि पछाडिको माइनस 1 जस्ताको त्यस्तै होल डिभाइडमा e को पावर 1 छँदैछ। अब यहाँ e को पावर 1 ले e को पावर 1 लाई क्यान्सल गर्छ अनि जे कुरा बाँकी हुन्छ त्यो नै हाम्रो प्रुभ गर्नुपर्ने आरएचएस हो है। अब यो पछिको मैले एउटा अर्को क्वेसन लेखिदिएको छु, यो चाहिँ तपाईँहरूले होमवर्कको रूपमा यसलाई सल्भ गर्नु होला है त। यहाँ डाइरेक्टली फर्मुला युज गर्न मिल्छ, त्यो कुरा तपाईँहरूलाई कसरी थाहा हुन्छ, माथि चेक गर्ने 1 छ 1 छ 1 छ, यसरी सबैमा 1 छ भने हाम्रो त्यो चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा इक्वेसन मिल्छ। यो भनेको अब थाहा पाइसक्नुभयो होला equation number 3 e to the power 1 plus e to the power minus 1 by 2 हो भनेर। अनि यो पछाडिपट्टिको के हो, e to the power 1 minus e to the power minus 1 by 2 हो भनेर। अब यहाँ 1 छ, तर हाम्रो माथि इक्वेसन 4 मा मैले 1 बाई 1 फ्याक्टोरियल भनेर लेखेको छु। 1 बाई 1 फ्याक्टोरियल भनेको 1 नै हो, त्यसमा कन्फ्युज नहुनु होला है त। यो क्वेसन तपाईहरुको होमवर्क भयो, यसलाई सल्भ गर्नु होला। अब हामी टाइप 2 को क्वेसनमा जाउँ। एउटा त सिधै फर्मुला युज गर्न मिल्ने आउने रहेछ। अब टाइप 2 को क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि माथि 1 नभएकोहरू आउँछ के है। यहाँ माथि 1 छैन, हेर्नु त, अरू अरू नम्बरहरू छ, कुनै कुनै टर्ममा 1 छ। अब एउटा मात्र नम्बर 1 भएर त भएन, हामीलाई त सबै नम्बर 1 भयो भने पो हामीले फर्मुला युज गर्न सक्छौँ त। तर यहाँ सबैमा 1 छ त छैन, 2 छ, 4 छ, 6 छ। उसो भए यस्तो टाइपको क्वेसनलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि डिभाइड भन्दा माथिको कुरालाई भन्छ न्युमेरेटर, डिभाइड भन्दा मुनिको कुरालाई भन्छ डिनोमिनेटर। अब हामीले डिनोमिनेटरमा जे पनि कुरा छ ठ्याक्कै माथि पनि त्यही बनाउँछौँ क्या। भनेपछि मेक न्युमेरेटर एज डिनोमिनेटर भनेर मैले अलिकति सर्टकट याद गर्नको लागि बनाइदिएको छु, यो कुरा याद गर्नु होला है त। भनेपछि पावरमा सबै 1 आएको छैन भने त्यति बेला के गर्ने रहेछौँ, यहाँ मुनि जे नम्बर छ माथि पनि त्यही बनाउने कोसिस गर्ने। उसो भए मुनि 1 छ, मैले माथि यो 2लाई 1 कसरी बनाउन सक्छु, 2लाई मैले 1 प्लस 1 लेखेँ भने 1 आयो कि नै आयो। त्यसै गरेर मुनि 3 छ, अब माथि पनि मलाई 3 बनाउनु पर्यो। 3 कसरी बनाउँछु, 4लाई अब मैले के भनेर लेख्छु, 3 प्लस 1 भनेर लेख्छु। यति बेला 3 आयो कि नै आयो। त्यसै गरेर डिभाइडमा 5 छ, अब माथि पनि मलाई 5 बनाउनु पर्यो, भनेपछि 6लाई मैले के भनेर लेख्छु, 5 प्लस 1 भनेर लेख्छु। त्यसै गरेर अब यहाँ डिभाइडमा छ 2, मलाई माथि पनि 2 बनाउनु पर्यो। माथि 2 कसरी बनाउन सक्छु, यो 1लाई मैले 2 माइनस 1 भनेर लेखिदिन्छु। 2 माइनस 1 भनेको कति हो, 1 नै हो। 2 आयो कि नै आयो। त्यसै गरेर मुनि 3 छ, अब मलाई माथि पनि 3 बनाउनु पर्यो भने यो 2लाई मैले के भनेर लेख्दैन, 1 छैन भने के गर्ने, मुनि जे नम्बर छ माथि पनि त्यही बनाउने। त्यही भएर मैले मुनि 2 थियो, त्यही भएर माथिको यो 1लाई मैले के भनेर लेखेँ, 2 माइनस 1 भनेर लेखेँ। यति गर्ने बेला के भयो, 2 आयो। त्यसै गरेर मुनि 3 छ, माथि पनि मलाई 3 चाहियो, त्यही भएर 2लाई मैले 3 माइनस 1 भनेर लेखेँ। यति गर्ने बेला अब मुनि पनि 3 भयो, माथि पनि 3 भयो। त्यसै गरेर यहाँ पनि मुनि पनि 4 भयो, माथि पनि 4 भयो है त। अब फेरि छुट्टा छुट्टै डिभाइड गर्ने, यो 2 फ्याक्टोरियलले यताको 2लाई छुट्टै डिभाइड गर्छ, भनेपछि 2 बाई 2 फ्याक्टोरियल भयो। अनि पछाडिको 1लाई पनि के गर्छ, छुट्टै डिभाइड गर्छ, त्यही कुरा गरेको है त। छुट्टा छुट्टै डिभाइड गरेको यो टर्म भनेको यस्तो भयो, अनि यो वाला टर्म चाहिँ कस्तो भयो, यो टर्म भयो, अनि यो टर्म भनेको चाहिँ यो भयो है त। छुट्टा छुट्टै डिभाइड गरेको। अब छुट्टा छुट्टै डिभाइड गरिसकेपछि मैले के भनेको छु, माथि पनि सेम नम्बर भएको मुनि पनि सेम नम्बर भएको नम्बरलाई एउटा ब्राकेटमा लेख्ने। 2 by 2 factorial, 3 by 3 factorial, 4 by 4 factorial, यिनीहरूलाई एउटा ब्राकेटमा लेख्छौँ हामीले। अनि बाँकी भएको minus 1 by 2 factorial, minus 1 by 3 factorial, minus 1 by 4 factorial, सबैमा माइनस रहेछ। माइनस कमन लिने बेला भित्र चाहिँ के हुन्छ, यो टर्महरू प्लस हुन्छ है त। किन भन्दाखेरि ब्राकेट ओपन गर्नुभयो भने प्लस माइनस पछि गएर माइनस नै हुन्छ। अब यति गरिसकेपछि यहाँ के गर्ने, फेरि माथि 2 छ, मुनिको 2 फ्याक्टोरियललाई के भनेर लेख्ने, 2 इन्टु 1 फ्याक्टोरियल भनेर लेख्ने। किन लेखेको, यो 2ले यो 2लाई क्यान्सल गर्नको लागि। अनि मुनि 3 फ्याक्टोरियललाई के भनेर लेख्छौँ, 3 इन्टु 2 फ्याक्टोरियल भनेर, किन 3ले 3लाई क्यान्सल गर्न। अनि 4 फ्याक्टोरियललाई हामीले 4 इन्टु 3 फ्याक्टोरियल भनेर लेख्छौँ, यो 4ले यो 4लाई क्यान्सल गर्नको लागि। अनि यतापट्टिको कुरा चाहिँ अब केही न केही एक्सपान्सन मिलिहाल्छ फर्मुला। अब अहिलेको लागि माथि सबैमा 1 छ 1 छ भने हामीलाई के थाहा छ भन्दाखेरि ई को पावर 1 को एक्सपान्सन कति हुन्छ, यो भनेको ई को पावर 1 को एक्सपान्सन भनेको चाहिँ 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial, यो अर्डरमा हुँदै हुँदै जान्छ। अब अहिले हामीसँग चाहिँ 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial भनेर यहाँबाट सुरु भयो, यहाँबाट सुरु भएको छ। यसको अगाडिको 1 प्लस 1 बाई 1 फ्याक्टोरियल भन्ने टर्म छैन। उसो भए अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो जुन 1 छ अनि यो पछाडिपट्टिको 1 बाई 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ। उसो भए यो दुईवटालाई एड गर्ने हो भने कति हुन्छ, 2 हुन्छ। 1 बाई 1 फ्याक्टोरियल भनेको 1 नै हो, यो पनि 1 भयो, 1 प्लस 1 भनेको कति भयो, 2 भयो। 2 प्लस अनि बाँकी भएको यो कुरालाई लेख्ने, बाँकी कति छ, 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial, यो अर्डरमा जाँदैछ। अब अहिले हामीसँग यतापट्टि इको पावरमा 1 छ। अब अहिले हामीसँग यति मात्र कुरा छ, 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial भनेर यहाँबाट सुरु भएको कुरा छ। उसो भए यसको भ्यालु निकाल्नको लागि मैले यो 2लाई के गर्नु पर्यो, लेफ्ट साइडपट्टि पठाइदिनु पर्यो।
लेफ्ट साइडपट्टि पठाउने बेला के भयो त? ई को पावरमा 1 माइनस 2 भयो। ई को पावरमा 1 भनेको ई नै हो, त्यही भएर यसको भ्यालु कति हुँदो रहेछ? ई माइनस 2 हुँदो रहेछ। यसरी तपाईँहरूलाई भ्यालु निकाल्न आउनु पर्यो है त। ल, अब यति भइसकेपछि अगाडि सल्भ गर्दैछौँ है त। अब फेरि यहाँ के भइदियो भन्दाखेरि क्यान्सल गरिसकेपछि 2ले 2 क्यान्सल गर्दा माथि 1 बाँकी भयो, 3ले 3 क्यान्सल गर्दा माथि 1 बाँकी भयो, अनि 4ले 4 क्यान्सल गर्दा माथि 1 बाँकी भयो। यसरी अगाडिपट्टि 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus यो अर्डरमा के भइरहेको छ? बाँकी भइरहेको छ। अनि यो भनेको चाहिँ के भयो भन्दाखेरि अब एकछिन है त, 1 by 1 factorial plus 1 by 2 factorial भनेको ई, ई भनेको त के भयो? ई को पावरमा 1 भनेको 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial यो भयो। उसो भए अहिले हामीसँग यहाँबाट सुरु भएको छ, 1 बाई 1 फ्याक्टोरियलबाट सुरु भएको छ भने हामीसँग 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial यसको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि यो 1लाई मैले अगाडि पठाइदिएँ भने ई माइनस 1 हुन्छ है त, ई माइनस 1 हुन्छ, यो भनेको ई माइनस 1 भयो। ओके, अब ई माइनस 1 गरिसकेपछि अब बल्ल यसलाई सल्भ गर्ने हो भने ब्राकेट ओपन गरौँ एकैछिन है त। ई माइनस 1 माइनस ई, अब यहाँ माइनस छ, यहाँ माइनस छ, माइनस माइनस के हुने भयो? प्लस हुने भयो, अनि 2 भयो। फेरि यहाँ ईले ईलाई क्यान्सल गर्यो, अनि माइनस 1 प्लस 2 भनेको कति हुन्छ त? 1 हुन्छ। उसो भए यसको आन्सर कति आयो त? 1 आयो है। ल, अब यति भइसकेपछि अर्को नम्बरमा जाउँ। अब टाइप 3 को मैले यहाँ बाँकी अरू क्वेसनहरू तपाईँहरूलाई होमवर्कको रूपमा दिएँ, यो चाहिँ सिमिलर क्वेसन तपाईँहरूले आफै गर्नु पर्यो है त। क्वेसन नम्बर 3, क्वेसन नम्बर 4हरू ठिक छ। यतिसम्म केही प्रब्लम त छैन नि? बुझ्नु भएको छैन भने भन्नु होला है त। ओके, ए ला, एकछिन एकछिन गाइस, भयो भयो, रियाक्सन हो। ओहो, फेरि लिङ्क पठाउन बिर्सेँ म आज पनि, के हो यस्तो? यो अर्को नम्बर गर्दै गर्नु त भयो भयो भयो। ल ल ल ल, सुरु गरौँ, रोकिनुहुन्न। ल, अब क्वेस टाइप 3मा जाउँ है त। अब टाइप 3 को प्रब्लम चाहिँ कस्तो आउँछ भन्दाखेरि एकदमै माथिको न्युमेरेटर कम्प्लेक्स टाइपको आउँछ के है। यहाँ हेर्नुभयो भने अब न त सबै टर्महरू 1 छ, 1 पनि छैन, अनि अर्को नम्बर पनि छैन क्या। भन्नाले जस्तै माथिको क्वेसनमा 2 छ, 3 छ, यसरी एउटा मात्र नम्बर थियो, तर यहाँ त के भइदियो, एउटामा 1 छ, अर्कोमा 1 प्लस 2 छ, अर्कोमा फेरि 1 प्लस 2 प्लस 3 छ, अर्कोमा फेरि के छ 1 प्लस 2 प्लस 3 प्लस 4 छ। यसरी के भइरहेको छ, न्युमेरेटर कम्प्लेक्स हुँदै गइरहेको छ। फेरि यहाँ पनि त्यस्तै छ, 1 छ, 1 प्लस 3, 1 प्लस 3 प्लस 5, यसरी न्युमेरेटर एकदमै कम्प्लेक्स हुँदै गयो। फेरि यहाँ पनि 1 इन्टु 2, 2 इन्टु 3, 3 इन्टु 4। अब यसलाई कसरी सल्भ गर्ने त? यहाँ फेरि 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर, यस्तो टाइपको न्युमेरेटर आयो अरे। बुझ्नु, यदि न्युमेरेटर सबै 1 छ भने त्यति बेला माथिको चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा इक्वेसन मिल्छ। अनि अर्को कुरा, न्युमेरेटरमा 1 छैन, 1 बाहेक कुनै सजिलो नम्बरहरू राखिदिएको छ, 2 3 यसरी नम्बरहरू राखिदिएको छ भने त्यति बेला डिनोमिनेटरमा जे नम्बर छ त्यही नम्बर बनाउँछौँ। अनि यसरी कम्प्लेक्स टाइपको न्युमेरेटर आइदियो भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त, यो जुन सिरिज दिएको छ यसको हामीले एन्थ टर्म निकाल्छौँ। के गर्छौँ त, एन्थ टर्म निकाल्छौँ। जस्तै यो मैले होमवर्कको रूपमा दिन्छु, क्वेसन नम्बर 2 चाहिँ सल्भ गरिदिएँ है त। ल, अब क्वेसन नम्बर 2 मा हेर्नुभयो भने सुरुमा यो भयो हाम्रो क्वेसन, एन्थ टर्म कसरी फाइन्ड गर्ने त? यो पछि हामीले सिक्वेन्स एन्ड सिरिज पढ्ने बेला पनि गर्छौँ, यो सबै कुरा चाहिन्छ, त्यही भएर अहिलेदेखि बुझिराख्नु है त। अब एन्थ टर्म कसरी निकाल्ने भन्दाखेरि सुरुमा फर्स्ट टर्म, यो भनेको फर्स्ट टर्म हो, T1 हो, यो भनेको T2 हो, यो भनेको T3 हो, यो भनेको T4 हो। यसरी हामीसँग एकदमै धेरै इन्फाइनाइटवटा टर्महरू छ। अब यहाँ हामीले एन्थ टर्म निकाल्न खोजिरहेका छौँ। फर्स्ट टर्मको पावर हेर्नुभयो भने कति छ, 1 छ। सेकेन्ड टर्ममा कति नम्बरसम्म एड गरेका छौँ, दुईवटा नम्बरसम्म, भन्नाले यो एउटा नम्बर हो, यो अर्को नम्बर हो नि, दुईवटा नम्बर छ। थर्ड टर्ममा कतिवटा नम्बर छ, एउटा, दुईटा, तिनवटा नम्बर छ। अनि फोर्थ टर्ममा एउटा, दुईटा, तिनवटा, चारवटा नम्बरहरू छ। भनेपछि फर्स्ट टर्ममा एउटा नम्बर छ, सेकेन्ड टर्ममा दुईवटा नम्बरहरूसम्म एड गरेका छौँ, थर्ड टर्ममा 3वटा नम्बरसम्म, फोर्थ टर्ममा 4वटा टर्मसम्म भने एन्थ टर्ममा कतिसम्म एड गर्छौँ? एनवटा टर्महरूसम्म एड गर्छौँ है, एनवटा टर्मसम्म एड गर्छौँ। सेम यही अर्डरमा जाने भयो, 1 छ, 1 प्लस 3 छ, 1 प्लस 3 प्लस 5 छ, 1 प्लस 3 प्लस 5 प्लस 7 छ भने यो यसरी हामीले कहाँसम्म एड गर्ने भयौँ? एनवटा टर्महरूसम्म एड गर्ने भयौँ एन्थ टर्ममा। एन्थ टर्म भनेको के हो? टिएन हो। टिएन हो भने एन छ भने एन टर्मसम्म एड गर्नु पर्यो, किनकि T1 अर्थात् फर्स्ट टर्ममा हामीले के गर्यौँ? 1सम्म मात्र एड गऱ्यौँ क्या। अनि त्यसै गरेर यो भनेको T2 हो, T2मा हामीले 2 छ भने यहाँ हामीले दुईवटा टर्मसम्म मात्र एड गरेका छौँ नि, 1 र 3 छ, अनि यहाँ 3वटा टर्म, यहाँ 4वटा टर्म। उसो भए एन्थ टर्ममा के गर्नु पर्यो? एनवटा टर्मसम्म एड गर्नु पर्यो। अब फर्स्ट टर्ममा 1 फ्याक्टोरियल छ, सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल छ, थर्ड फ्याक्टोरियलमा 3 फ्याक्टोरियल छ, फोर्थ टर्ममा 4 फ्याक्टोरियल छ भने एन्थ टर्ममा के हुन्छ? एन फ्याक्टोरियल हुन्छ डिभाइडमा है। यसरी तपाईँहरूले सबै टर्महरूलाई के गर्नु पर्यो? अब्जर्भ गर्नु पर्यो। अनि अब्जर्भ गरिसकेपछि कुन चाहिँ प्याटर्न फलो भइरहेको छ त्यो अनुसारले एन्थ टर्म लेख्नु पर्यो। अब यो भयो एन्थ टर्म। यहाँ माथि न्युमेरेटर हेर्नुभयो भने कति छ? 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस डट डट गर्दा गर्दै एन टर्मसम्म छ। यो भनेको के हो? Sum of first n odd natural number. यो पनि अड हो, यो पनि अड हो, यो पनि अड हो, यो पनि अड नम्बर हो। यसरी हामीले नेचुरल नम्बरको अड नम्बरहरूलाई के गरिरहेका छौँ? एड गरिरहेका छौँ। त्यो भनेको कति हुन्छ? Sum of first n odd natural number भनेको एन स्क्वायर हुन्छ। यो तपाईँहरूले याद गर्नु पर्यो है, सिक्वेन्स एन्ड सिरिजमा सुरुमै याद गराइन्छ यो डेरिभेसन गरेर है, यो कुरा याद गर्नु होला। अर्को भनेको sum of first n natural number, जस्तै 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस यो गऱ्यो भने sum of first n natural number कति हुन्छ? N n plus 1 by 2 हुन्छ। यो पनि याद गर्नु होला है त। यो तपाईँहरूले माथिको क्वेसन नम्बर 1 सल्भ गर्नको लागि चाहिन्छ, किनकि यहाँ के छ? 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस गर्दा गर्दै यहाँ पनि एन टर्मसम्म एड गर्नुपर्छ। त्यो भनेको sum of first n natural number, त्यसको भ्यालु कति हुन्छ? N n plus 1 by 2 हुन्छ, n n plus 1 by 2 हुन्छ। अब उसो भए हामीले के गरिदिउँ त? यसको सबैको सम गर्ने हो भने, यो सबै टर्मलाई एड गर्ने हो भने एन स्क्वायर हुँदो रहेछ। क्वेसन नम्बर 1मा चाहिँ n n plus 1 by 2 भनेर लेख्नु होला है त। अहिले चाहिँ एन स्क्वायर भयो, sum of first n odd natural number, अनि डिनोमिनेटरको एन फ्याक्टोरियल जस्ताको त्यस्तै। अब हामीले यो एन फ्याक्टोरियललाई के भनेर लेख्छौँ? एन फ्याक्टोरियललाई के के भनेर लेख्न सक्छौँ हामीले? एन फ्याक्टोरियललाई n into n minus 1 factorial भनेर लेख्न सक्छौँ। एन फ्याक्टोरियललाई अझ योभन्दा उता लाने हो भने n into n minus 1 into n minus 2 factorial भनेर लेख्न सक्छौँ। अहिलेको लागि मैले एन फ्याक्टोरियललाई n into n minus 1 factorial भनेर लेखेँ। यति गर्ने बेला मैले यो एनले माथि एनलाई क्यान्सल गर्न पाउँछु क्या है। त्यही भएर के गरेको त, माइक माइक माइक, अरे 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 ब्रदर, भिडियो नि अफ गरिदेऊ न है। ओके, अन भयो नि, के भएन, ठिक छ। ल, अब मैले यो एन फ्याक्टोरियललाई चाहिँ, म त ह्याकर आएँ के भन्दा आवाजै त्यस्तै। ल, अब एन फ्याक्टोरियललाई हामीले के भनेर लेख्न सक्छौँ? N into n minus 1 factorial भनेर लेख्न सक्छौँ। यसरी किन लेखेको भन्दाखेरि हामीले यो एनले माथिको यो एन स्क्वायरको एउटा एनलाई क्यान्सल गर्नको लागि यसरी लेखेको है त। ल, अब यति भइसकेपछि गाइज रियाक्सन नपठाउनु अब भयो। ल, अब यो एन स्क्वायरको एउटा एन क्यान्सल भइसक्यो क्या, यो डिनोमिनेटरको एउटा एनले माथिको यो एन स्क्वायर क्यान्सल गरिसक्यो भनेपछि माथि एउटा मात्र एन छ, अनि मुनि चाहिँ कति छ? एन माइनस 1 फ्याक्टोरियल छ। यसरी हामीले के गर्यौँ त? एन्थ टर्म निकाल्यौँ। अब एन्थ टर्म निकालिसकेपछि हाम्रो जुन यो क्वेसनको टर्महरू छ नि, यो भनेको T1 हो, यो भनेको T2 हो, यो भनेको T3 हो, यो भनेको T4 हो। यिनीहरू के छ? एकदमै कम्प्लेक्स फर्ममा छ। अब हामीले टिएन निकालिसक्यौँ भने यहाँबाट हामीले यो टर्महरूलाई फेरि निकाल्छौँ, यो फर्स्ट टर्मलाई फेरि निकाल्छौँ, यसलाई फेरि निकाल्छौँ, यसलाई पनि निकाल्छौँ, यसलाई पनि निकाल्छौँ, सजिलो फर्ममा, एकदमै सिम्पल फर्ममा निकाल्छौँ। त्यही भएर हामीले टिएन निकालेको हो। अब यो टिएनमा मैले एनको ठाउँमा 1 राखेँ भने के आउँछ? T1 आउँछ, त्यो भनेको फर्स्ट टर्म। त्यही भएर मैले यो एनको ठाउँमा एकचोटि 1 राख्छु, 1 राख्ने बेला T1 आउने भयो। एनको ठाउँमा 2 राख्छु, T2 आउँछ। एनको ठाउँमा 3 राखेर T3 निकाल्छु, 4 राखेर T4, 5 राखेर T5, यसरी T5 सम्म निकाल्दा हुन्छ। यो पछि अझ निकाल्न चाहनुहुन्छ भने निकाल्दा हुन्छ, तपाईँहरूलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। जति धेरै टर्म निकाल्नुभयो त्यति धेरै सजिलो हुन्छ। तर T6 भन्दा उता चाहिँ नजानु होला, यत्तिकै फेरि लेख्न नि ठाउँ पुग्दैन है। त्यही भएर बढीमा T6 सम्म निकाल्दा भयो है त। ल अब हामीले यो n को ठाउँमा 1 राख्यौँ भने के हुन्छ, T1 हुन्छ। यता पनि n को ठाउँमा 1 राख्नु पर्यो, 1 बाई यो n को ठाउँमा पनि 1 राख्नु पर्यो, 1 माइनस 1 फ्याक्टोरियल हुने भयो है। T1 भनेको यति हुने भयो। त्यही भएर मैले मुनि त्यही नै गरेको हो, यो n को ठाउँमा यो n को ठाउँमा यो n को ठाउँमा 1 राखेँ, 1 राखेँ है। अनि सल्भ गर्दाखेरि यो 1 भनेको 1 नै हो, यो डिनोमिनेटरको 1 माइनस 1 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल भयो है। अनि त्यसै गरेर अब उसो भए हाम्रो T1 भनेको कति आयो, 1 बाई 0 फ्याक्टोरियल आयो। 0 फ्याक्टोरियलको भ्यालु कति हुन्छ, 1 नै हुन्छ, 1 बाई 1 आयो। उसो भए हाम्रो फर्स्ट टर्म भनेको 1 रहेछ। माथि हेरौँ है त, हाम्रो फर्स्ट टर्म 1 हो कि नै भनेर। माथि पनि 1 बाई 1 फ्याक्टोरियल छ, 1 बाई 1 फ्याक्टोरियलको भ्यालु पनि 1 नै हुन्छ। त्यसै गरेर अब T2 पनि निकालौँ है त। अब T2 कसरी निकाल्ने, यो n को ठाउँमा यो n को ठाउँमा यो n को ठाउँमा 2 राख्ने। अब 2 राख्नुहुन्छ भने 2 राख्यौँ है त। हामीले n को ठाउँमा 2 राख्ने बेला के भयो, माथि 2 आयो, मुनि 1 फ्याक्टोरियल आयो। भनेपछि यसलाई यस्तै फर्ममा छोड्ने हो। यदि हामीले निकालेको यो टर्महरू चाहिँ राइट छ कि नै भनेर चेक गर्नको लागि यो 2 बाई 1 फ्याक्टोरियल भनेको कति हुन्छ, 2 बाई 1 फ्याक्टोरियल भनेको 1 नै हो, यो भनेको 2 हुन्छ। भनेपछि हाम्रो सेकेन्ड टर्मको भ्यालु 2 हुँदो रहेछ। एकचोटि चेक गरौँ है त। हाम्रो माथिको यो भनेको सेकेन्ड टर्म हो। यो सेकेन्ड टर्मलाई सल्भ गर्ने हो भने 1 प्लस 3 भनेको कति हुन्छ, 4 हुन्छ। अनि 2 फ्याक्टोरियलको भ्यालु कति हुन्छ, 2 हुन्छ। 4 बाई 2 भनेको 2 नै हुँदो रहेछ। भनेपछि यस्तो अप्ठ्यारो खालको हाम्रो टर्म 2 T2 थियो एकदम कम्प्लेक्स फर्ममा, त्यसलाई हामीले सजिलो फर्ममा निकाल्यौँ। त्यो भनेको कति हुँदो रहेछ, 2 बाई 1 फ्याक्टोरियल हुँदो रहेछ। त्यसै गरेर अब हामीले टर्म 3 पनि निकाल्छौँ। T3 कसरी निकाल्छौँ, यो n को ठाउँमा यो n को ठाउँमा यो n को ठाउँमा 3 राख्छौँ, अनि यहाँबाट के हुन्छ T3 आउँछ। 4 राख्छौँ, त्यहाँबाट T4 आउँछ। अनि त्यसै गरेर 5 राख्छौँ, यहाँबाट T5 आउँछ। अब यहाँ इन्फाइनाइटवटा टर्महरू छ, हामीले सबै निकालेर सक्दैनौँ, त्यही भएर डट डट गरेर हामीले यो कुरा छोडिदिन्छौँ अब टर्म 5 सम्म गरेर। अब हामीले यो टर्महरूको सम गर्नु पर्यो, किनकि हामीले गरिरहेको त त्यही नै हो। यहाँ क्वेसनले के दिएको हो, यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो फोर्थ टर्म हो, यिनीहरूलाई के गरिरहेको हो, एड गरेको हो। T1 plus T2 plus T3 plus T4 plus यो गर्ने बेला यसको भ्यालु कति आउँछ भनेर सोधेको हो। अब हामीले त्यही भएर मुनि के गर्छौँ त, sum of all the terms भनेर लेख्छौँ। अनि यहाँ T1 plus T2 plus T3 plus T4 plus T5 सम्म मात्र मैले माथि भ्यालु निकालेको छु, त्यही भएर मैले यहाँ पनि T5 सम्म मात्र लेखेँ है त। अब हामीले T1 को ठाउँमा T1 को भ्यालु राख्छौँ। माथि हेर्नुभयो भने T1 को भ्यालु 1 बाई 0 फ्याक्टोरियल छ, त्यही भएर मैले यो T1 को ठाउँमा 1 बाई 0 फ्याक्टोरियल लेखेको छु। त्यसै गरेर यो T3 को भ्यालु 3 बाई 2 फ्याक्टोरियल छ, त्यही भएर 3 बाई 2 फ्याक्टोरियल। T4 को value 4 by 3 factorial, 4 by 3 factorial, T5 को value 5 by 4 factorial, 5 by 4 factorial आयो। अब यो गरिसकेपछि हाम्रो टाइप 2 को प्रब्लमसँग ठ्याक्कै मिल्न जान्छ क्या हाम्रो क्वेसन अब है। अब हामीले यो एक्सपोनेन्सियल सिरिजको क्वेसनलाई त्यस्तो टाइपमा पुर्यायौँ जहाँ के छ, न्युमेरेटरमा नम्बरहरू छ 1 बाहेकको सबै नम्बरहरू 1 छैन है, एउटा 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ भने यसरी नम्बरहरू फरक फरक छ। यसरी फरक फरक नम्बर आयो भने हामीले के गर्छौँ, मुनि जे नम्बर छ माथि पनि त्यही बनाउँछौँ। त्यही भएर यहाँ मुनि 1 रहेछ, माथि पनि मलाई 1 चाहियो, त्यही भएर यो 2लाई मैले के भनेर लेखेँ, 1 प्लस 1 भनेर लेखेँ। यति गर्ने बेला के भयो, 1 आयो। त्यसै गरेर मुनि 2 फ्याक्टोरियल रहेछ, अब माथि पनि मलाई के चाहियो, 2 चाहियो, त्यही भएर 3लाई मैले 2 प्लस 1 भनेर लेखेँ। अब अघि हामीले जसरी सल्भ गरेका थियौँ त्यसरी नै सल्भ गर्छौँ। मैले 2लाई 1 प्लस 1 भनेर लेखेँ, 3लाई मैले 2 प्लस 1 भनेर लेखेँ, 4लाई मैले 3 प्लस 1 भनेर लेखेँ, 5लाई मैले 4 प्लस 1 भनेर लेखेँ। यो के लेख्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ?
दाइ,
हजुर,
यो क्वेसनमा के त्यो जेनरल टर्ममा माथि एन हटायो भने डाइरेक्ट एन्सर आउँछ होइन र तल?
माथि एन हटायो भने
न्युमेरेटरमा एन हटाएर वान बनायो भने चाहिँ तल यो भर्टिकली एडिङ गर्दाखेरि एन्सर आउँथ्यो क्या, होइन र?
हजुर
आउँछ, आउँछ।
यो बनाउनलाई अप्ठ्यारो हुन्छ नि त।
ए
अहिले माथि एन छ, त्यो चाहिँ हामीले यो समेसनवाला क्वेसन
ए
त्यहाँ माथि एन प्लस वान र माइनस वान गरेपछि, माइनस वान र प्लस वान गरेपछि त्यस्तो गर्न मिल्छ तर।
आउँछ। हजुर, समेसनवाला क्वेसनमा चाहिँ मैले त्यसरी सिकाउँछु है त।
त्यसरी। ए ल ल।
One by n minus two factorial plus one by n plus one factorial आउँछ त्यस्तो गऱ्यो भने।
ठिक छ, मैले त्यो लास्टमा समेसनवाला त्यसरी गर्ने पनि क्वेसन लेखिदिएको छु। अब ठ्याक्कै तपाईँहरूलाई सबै बेला थाहा हुँदैन नि त के माइनस गर्ने के प्लस गर्ने भनेर, नत्र यहाँ हेर्नु त मैले एन स्क्वायरमा -1 प्लस 1 भनेर लेखेको छु क्या है। यसरी पनि सिकाउँछु, टेन्सन नगर्नु है त। यो अलिकति गाह्रो लाग्छ, त्यही भएर मैले चाहिँ सकेसम्म सजिलो बनाउने कोसिस गरेँ क्या। ल
हुन्छ।
अब मुनि जे छ माथि त्यही नै बनाउने, त्यही भएर यो नम्बरहरू ब्रेक गरेको थाहा पाउनु भयो होला है त। अब यो 1 plus 1 by 1 फ्याक्टोरियललाई हामीले 1 by 1 factorial plus 1 by 1 factorial भनेर लेख्यौँ। 2 प्लस 1 बाई 2 फ्याक्टोरियललाई 2 by 2 factorial plus 1 by 1 factorial भनेर यसलाई नि ब्रेक गऱ्यौँ। त्यसै गरेर यसलाई पनि के गऱ्यौँ त ब्रेक गऱ्यौँ यसरी टर्महरू। अब यो गरिसकेपछि के गर्ने, माथि पनि सेम भएको मुनि पनि सेम भएको सबैलाई के गर्ने, एउटा ब्राकेटमा राखेर एड गर्ने। यो 1 by 1 factorial, 2 by 2 factorial, 3 by 3 factorial, 4 by 4 फ्याक्टोरियललाई मैले एउटा ब्राकेटमा राखेर छुट्टै एड गरेको छु। यहाँ दुईवटा आयो भने 1 by 1 factorial, 1 by 1 factorial दुईवटा छ, तर यो ब्राकेटमा एउटा मात्र लेख्नु होला है त, बाँकी भएकोलाई अर्को ब्राकेटमा लेख्नुपर्छ। अब बाँकी एउटा 1 भयो, 1 यता छ, अर्को 1 बाई 1 फ्याक्टोरियल बाँकी भएको थियो त्यो पनि यतै छ, 1 बाई 2 फ्याक्टोरियल यता छ, 1 by 3 factorial, 1 by 4 factorial, त्यो बाँकी भएको सबै टर्महरू पछाडिको ब्राकेटमा छ क्या। अब यति गरिसकेपछि हामीले के गर्छौँ भन्दा 1 बाई 1 फ्याक्टोरियल भनेको त 1 नै भयो, अनि डिभाइडमा 2 फ्याक्टोरियललाई हामीले 2 इन्टु 1 फ्याक्टोरियल भनेर लेख्छौँ। यति गर्ने बेला 2ले 2लाई क्यान्सल गर्छ, अनि त्यसै गरेर 3 फ्याक्टोरियललाई हामीले 3 इन्टु 2 फ्याक्टोरियल भनेर लेख्छौँ। यति गर्ने बेला 3ले 3लाई क्यान्सल गर्छ, त्यसरी पछाडि पनि सेम नै हुने भयो। अनि यो पछाडिपट्टिको कुरा चाहिँ जहिले पनि त्यो इक्वेसन चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा मिल्छ। अब अहिलेको लागि चाहिँ यहाँ के दिएको छ त 1 plus 1 by 1 factorial plus 1 by 2 factorial, यो भनेको के हो, ई को पावर 1 को एक्सपान्सन हो, त्यही भएर मैले यसको ठाउँमा ई को पावर 1 लेख्थेँ। अनि अब यो 1 जस्ताको त्यस्तै यो 2ले 2लाई क्यान्सल गरिसकेपछि 1 बाई 1 फ्याक्टोरियल भयो, 3ले 3लाई क्यान्सल गरिसकेपछि 1 बाई 2 फ्याक्टोरियल, 4ले 4लाई क्यान्सल गरिसकेपछि 1 बाई 3 फ्याक्टोरियल भयो। अब यो अगाडिपट्टिको पनि के हो, ई को पावर 1 को एक्सपान्सन नै हो है। 1 plus 1 by 1 factorial plus 1 by 2 factorial, यो भनेको पनि ई को पावर 1 कै एक्सपान्सन हुन्छ, पछाडिपट्टि पनि ई को पावर 1 को एक्सपान्सन छ भने ई को पावर 1 भनेको त ई नै हो, भनेपछि ई प्लस ई भनेको कति भयो, 2e भयो, यो हाम्रो आन्सर भयो। अब एउटा यस्तो टाइपको ठ्याक्कै सिमिलर क्वेसन चाहिँ मैले क्वेसन नम्बर 1 मा राखिदिएको छु, यो चाहिँ तपाईँहरूले गर्नुहोला है त, यो क्वेसन नम्बर 1 मा भएको क्वेसन सल्भ गर्नुहोला। अब यो पछि यो क्वेसन नम्बर 2 र क्वेसन नम्बर 4 पनि सेम सेम नै हो क्या, एकैछिनपछि सेम भ्यालु आउँछ, किनकि यहाँ के भनेको छ 1 स्क्वायर छ फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा 2 स्क्वायर छ, थर्ड टर्ममा 3 स्क्वायर छ भने एन्थ टर्ममा के हुन्छ, एन स्क्वायर हुन्छ माथि। अनि डिभाइडमा कति हुन्छ, फर्स्ट टर्ममा यहाँ केही छैन भन्नुको मतलब 1 फ्याक्टोरियल, 1 फ्याक्टोरियलको भ्यालु 1 नै हो, सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल, थर्ड टर्ममा 3 फ्याक्टोरियल भनेपछि यहाँबाट के आउँछ त माथि एन स्क्वायर आउँछ, मुनि एन फ्याक्टोरियल आउँछ है। हामीले भर्खरै सल्भ गरेको n square by n factorial त हो नि, n square by n factorial मात्र हो, अलिकति त्यहाँ के थियो अड टर्महरू दिएको थियो, अड टर्मको सम भनेको एन स्क्वायर नै हुन्थ्यो है। यो क्वेसन पनि सेम नै हो, अलिकति फरक तरिकाले दिएको छ, तपाईँहरूले थाहा पाउनु पर्यो, कन्फ्युज हुन भएन है त यो दुईवटा क्वेसनमा। ल अब हामी एकचोटि क्वेसन नम्बर 3 मा पनि जाउँ है त। टर्महरूलाई मल्टिप्लाईको फर्ममा यसरी पनि दिन सक्छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त, त्यही नै हो, एन्थ टर्म नै निकाल्ने हो। एन्थ टर्म निकाल्न आयो भने सक्यो क्या है। सिक्वेन्स एन्ड सिरिजमा हामीले डिटेलमा पढ्नेछौँ एन्थ टर्म निकाल्न। अब त्यही पनि अहिले पनि हेरौँ है त। फर्स्ट टर्मको यो माथि न्युमेरेटरको कुरा हेर्ने हो भने 1 छ, फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ भने एन्थ टर्ममा कति हुन्छ, एन हुन्छ। मल्टिप्लाई भन्दा अगाडि कति हुन्छ, एन हुन्छ है। अब्जर्भ गर्ने हो क्या, फर्स्ट टर्ममा 1 छ, सेकेन्ड टर्ममा 2 छ, थर्ड टर्ममा 3 छ भने एन्थ टर्ममा एन हुन्छ। अनि त्यसै गरेर फर्स्ट टर्ममा मल्टिप्लाई भन्दा पछाडिपट्टि 2 छ, 2 कसरी भएको, यो अगाडिको 1मा 1 जोडेर भएको, 1 प्लस 1 2 भएको। त्यसै गरेर यो 3 कसरी भएको, यो अगाडिको 2मा 1 जोडेर 2 प्लस 1 गरेर। त्यसै गरेर यो 4 कसरी भएको, अगाडिको 3मा 3 प्लस 1 गर्ने बेला 4 भएको। भनेपछि एन्थ टर्ममा पनि के हुन्छ त, मल्टिप्लाई भन्दा पछाडिपट्टि एन प्लस 1 हुन्छ, एन प्लस 1 हुन्छ है। अब डिभाइडमा चाहिँ 1 फ्याक्टोरियल छ फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल छ, थर्ड टर्ममा 3 फ्याक्टोरियल छ भने एन्थ टर्ममा एन फ्याक्टोरियल हुन्छ, एन्थ टर्ममा एन फ्याक्टोरियल हुन्छ। अब यो एन फ्याक्टोरियललाई हामीले के भनेर लेख्छौँ, n into n minus 1 factorial भनेर लेख्छौँ। यति गर्ने बेला यो एनले यो एनलाई क्यान्सल गर्न मिल्छ है त। अब माथि 1 बनाउने कोसिस गर्नुभयो भने पनि ठिक छ है, यदि तपाईँहरूलाई सजिलो लाग्छ त्यो मेथड भने यहाँ गर्दा भयो। अब अप्ठ्यारो लाग्छ भने एकदमै सजिलो तरिका, यति गरिसकेपछि टिएन निकालिसकेपछि अब 5वटा टर्म जति निकाल्न पर्यो तपाईँहरूले। यो एनको ठाउँमा 1 राख्नु, एनको ठाउँमा 1 राख्ने बेला T1 आउँछ, यहाँ पनि 1 राख्ने, यहाँ पनि 1 राख्ने है, यहाँ पनि 1 राखेँ, यहाँ पनि 1 राखेँ। त्यसै गरेर T2 पनि निकाल्ने, यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, यति गर्ने बेला के आउँछ त T2 आउँछ। त्यसै गरेर T3 निकाल्ने, यसरी टर्म 5 सम्म निकाल्न पर्यो। अब 1 प्लस 1 भनेको 2 हुन्छ, डिभाइडमा 1 माइनस 1 1 फ्याक्टोरियल भनेको 0 फ्याक्टोरियल भयो। अनि 2 प्लस 1 भनेको 3 हुन्छ, डिभाइडमा 2 माइनस 1 फ्याक्टोरियल भनेको 1 फ्याक्टोरियल भयो है। यसरी तपाईँहरूले टर्महरू निकाल्नु पर्यो। यहाँबाट हामीले जुन टर्महरू निकाल्यौँ नि, यो टर्म र हाम्रो क्वेसनमा भएको टर्महरू सेम नै हुन्छ। जस्तै यहाँ 2 बाई 0 फ्याक्टोरियल छ, 2 बाई 0 फ्याक्टोरियल भनेको 2 बाई 1, यो भनेको कति भयो 2 भयो। भनेपछि हाम्रो फर्स्ट टर्म भनेको कति रहेछ 2 रहेछ। एकचोटि चेक गरौँ है त, हाम्रो क्वेसनमा कति छ, यसको भ्यालु 2 हुन्छ भन्यौँ है त। अब 1 इन्टु 2 भनेको कति हुन्छ 2 हुन्छ, डिभाइडमा 1 फ्याक्टोरियल भनेको कति हो 1 नै हो, 2 बाई 1 भनेको 2 नै हुन्छ है त। हामीले यही टर्महरू निकालेको हो, तर सजिलो फर्ममा निकालेको हो, त्यही भएर त हामीले टिएन निकालिरहेछौँ है। अब यति गरिसकेपछि फेरि हामीले यो सबै टर्महरूलाई एड गर्छौँ है, T1 plus T2 plus T3 plus T4 plus T5 भनेर एड गर्छौँ अनि भ्यालु राख्छौँ। T1 को ठाउँमा माथिबाट कति भ्यालु निकाल्यौँ त्यो सबै राख्ने। यति गर्ने बेला हाम्रो टाइप 2 को प्रब्लमहरू सल्भ गऱ्यौँ नि, सेम त्यस्तै बन्छ। माथि हामीसँग नम्बरहरू आयो, यो नम्बर 1 छैन, सबै 1 भयो भने त सिधै फर्मुला मिल्छ। 1 होइन भने के गर्ने, सुरुमा 0 फ्याक्टोरियल छ, 0 फ्याक्टोरियल छ भने त 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ, यसलाई सिधै लेखिदिने 2 बाई 1 भनेको 2 हुन्छ भनेर। अनि त्यो गरिसकेपछि अब डिभाइडमा 1 छ भने माथि पनि 1 बनाउने है, त्यही भएर 3लाई मैले के भनेर लेख्छु 1 प्लस 2 भनेर लेख्छु। यति गर्ने बेला के भयो, मुनि पनि 1 माथि पनि 1 भयो। अनि त्यसै गरेर यहाँ 2 फ्याक्टोरियल छ भने माथि पनि मलाई 2 चाहियो क्या, त्यही भएर 4लाई मैले 2 प्लस 2 भनेर लेखेँ। यति गर्ने बेला मुनि पनि 2 भयो माथि पनि 2 भयो। त्यसै गरेर यहाँ पनि मुनि पनि 3 माथि पनि 3 मुनि पनि 4 माथि पनि 4, यसरी तपाईँहरूले मिलाउनु पर्यो। यति गरिसकेपछि अब छुट्टा छुट्टै डिभाइड गर्ने है, यो 1 बाई 1 फ्याक्टोरियल छुट्टै गर्ने, अनि त्यसै गरेर यो 2 बाई 1 फ्याक्टोरियल छुट्टै गर्ने, टर्महरूलाई छुट्टा छुट्टै डिभाइड गर्नु होला। छुट्टा छुट्टै डिभाइड गरिसकेपछि सेम सेम माथि पनि सेम भएको मुनि पनि सेम भएको 1 by 1 factorial 2 by 2 factorial, त्यसै गरेर 3 by 3 factorial 4 by 4 factorial, यो टर्महरूलाई तपाईँहरूले एउटा ब्राकेटमा राखेर के गर्नु होला, एड गर्नु होला। अनि बाँकी भएको यो सबै टर्महरूलाई चाहिँ के गर्ने त पछाडिपट्टिको ब्राकेटमा राखेर छुट्टै एड गर्ने है। यति गरिसकेपछि अब फेरि यहाँ 1 बाई 1 फ्याक्टोरियल भनेको 1 भयो, डिभाइडको 2 फ्याक्टोरियललाई के भनेर लेख्ने 2 इन्टु 1 फ्याक्टोरियल भनेर लेख्ने। यति गरिसकेपछि 2ले 2लाई क्यान्सल गर्न मिल्छ, 3 फ्याक्टोरियललाई पनि 3 इन्टु 2 फ्याक्टोरियल भन्ने 3 इन्टु 3 गर्न मिल्छ क्या। अब यहाँ चाहिँ यसमा पनि 2 छ, यसमा पनि 2 छ, यसमा पनि 2 छ, सबैमा 2 छ भने 2लाई कमन लिइदिनु। 2लाई कमन लियो भने यो 2 कमनमा गइसक्यो, 1 मात्र बाँकी छ, यो 2 पनि कमनमा गयो 1 मात्र, यहाँ पनि के भयो 2 कमनमा गयो, सबै 1 1 बाँकी भयो कि है। अब यति गरिसकेपछि यो भनेको के को एक्सपान्सन हो, ई को एक्सपान्सन, त्यही भएर यहाँ मैले ई लेखेँ। अनि यहाँ पनि 2ले 2 3ले 3 4ले 4लाई क्यान्सल गरिसकेपछि यो कुरा बाँकी हुन्छ, यो भनेको पनि के को एक्सपान्सन हो, ई को एक्सपान्सन। अनि ई प्लस 2 ई भनेको कति भयो, 3 ई भयो है। यसरी तपाईँहरूले सल्भ गर्नु पर्यो। अहिलेसम्म हामीले चारवटा टाइपको क्वेसनहरू गऱ्यौँ, जहाँ के छ भन्दाखेरि एउटा टाइपको क्वेसनमा सबै न्युमेरेटर भनेको 1 छ, त्यति बेला हाम्रो चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा इक्वेसन मिल्छ, अलिकति इक्वेसन मोडिफाई गरेको चाहिँ हुनसक्छ है, त्यो चाहिँ तपाईँहरूले चेक गर्नुहोला। किनकि ई को पावर 1 भनेको कति हुन्छ, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial, यो अर्डरमा जाँदै गर्छ। क्वेसनमा यति कुरा मात्र पनि दिएको हुनसक्छ, त्यति बेला यसको भ्यालु निकाल्न आउनु पर्यो, यो 1लाई अगाडि पठाइदिने, ई माइनस 1 हुन्छ त्यो कुरा है। यसरी अलिकति चाहिँ चेन्ज गर्न तपाईँहरूलाई आउनु पर्यो। अनि त्यो गरिसकेपछि टाइप 2 को प्रब्लममा के छ भन्दाखेरि माथि न्युमेरेटरमा 1 बाहेकको अरू अरू नम्बरहरू छ, त्यसलाई चाहिँ के गर्ने, मुनि जे नम्बर छ माथि पनि त्यही बनाउने कोसिस गर्ने अनि सल्भ गर्ने। अर्को भनेको माथि न्युमेरेटरको टर्महरू एकदमै कम्प्लेक्स भएकोवाला आउँछ, त्यति बेला हामीले के गर्छौँ, एन्थ टर्म निकाल्छौँ, टिएन निकाल्छौँ। टिएन निकालेर त्यहाँबाट T1 T2 T3 यो निकालिसकेपछि हाम्रो क्वेसन फेरि टाइप 2 कै क्वेसनमा चेन्ज हुन्छ। अब अर्को एउटा टाइपको भनेको यो टाइप 4 को समेसनवाला क्वेसन, यो चाहिँ पहिलातिर सोध्ने रहेछ है, पहिला मैले ओल्ड is गोल्डमा हेरेको थिएँ। अब एउटा क्वेसन छ यहाँ, जस्तै यहाँ हेर्नुभयो भने हामीलाई चाहिँ समेसन गर्नुपर्ने छ एन इक्वल टु 1 देखि, यो एन इक्वल टु 1
एकैछिन माथि गर्नु नि त, एकैछिन तल गर्नु, त्यो स्क्रिन हेरेर एकैछिन है, एकैछिन अब त्यहाँनिर रोक्नु न।
एकछिन है, हजुर पिडिएफ पठाइदिन्छु मैले स्क्रिनसट गर्न लाग्यो भने है, त्यसको टेन्सन नगर्नु, केही सोध्न लाग्यो भने चाहिँ सोद्धा हुन्छ है।
नै भयो भयो, ल हस्, thank you.
भयो है, ओके। ल अब यहाँ n equal to 1 देखि n equal to इन्फिनिटीसम्म हामीलाई एड गर्नुपर्नेछ। भन्नाले हामीलाई क्वेसनले के भनेको भन्दा यो n को ठाउँमा सुरुमा 1 राख्नु, जस्तै मैले 1 राखेँ त 1 राखेँ भने 1 square by 1 plus 1 factorial भयो। त्यसै गरेर अब प्लस गर्नु अनि 2 राख्नु भन्यो भनेपछि 2 square by 2 plus 1 factorial हुने भयो। यो अर्डरमा के हुन्छ, जाँदै जाँदै गर्छ है। यसरी पनि तपाईँहरूले डाइरेक्टली भ्यालु राखेर गर्न सक्नुभयो, त्यहाँबाट फेरि nth term निकाल्ने। तर अहिलेको लागि यो जुन समेसन भित्र दिएको हुन्छ नि, यो भनेको nth term हो। समेसन भित्र दिएको भनेको के हो, nth term हो। भनेपछि the nth term अर्थात् टिएन भनेको हामीलाई कति दिएको छ, n square by n plus 1 factorial दिएको छ। यो भयो हाम्रो टिएन। अब यो nth टर्मलाई हामीले सजिलो फर्ममा चेन्ज गर्छौँ है, सजिलो फर्ममा चेन्ज गर्छौँ। यदि तपाईँहरूले यत्तिकै 1 राख्नुहुन्छ भने के अरे सुरुमा n को ठाउँमा 1 राख्नु, यो n को ठाउँमा पनि 1 राख्नु, यसरी पनि सल्भ गर्दा भयो। त्योपछि प्लस गर्ने अनि 2 राख्ने, त्योपछि 3 राख्ने अनि प्लस गर्ने, 4 राख्ने, प्लस गर्ने, यसरी गर्नुभयो भने यो क्वेसन चाहिँ मलाई जहाँसम्म लाग्छ यो ठ्याक्कै यही क्वेसनसम्म मिल्छ होला लगभग। कहाँ गयो अब n स्क्वायरवाला हो, यो स्क्वायरवालासम्म सँग मिल्न जान्छ है। ठ्याक्कै यही चाहिँ हुँदैन, जे यस्तै यस्तै फर्मको क्वेसन आउँछ, त्यहाँबाट फेरि nth term बनाउनु पर्छ है। अब अहिलेको लागि चाहिँ nth term यही दिएको छ भने यसलाई नै हामीले के गर्छौँ त माथि न्युमेरेटरमा 1 निकाल्छौँ। 1 निकाल्यो भने 1 किन निकाल्ने हो, किनकि हामीले e को पावर 1 एक्सपोनेन्सियलसँग डिल गरिरहेका छौँ। यहाँ e को पावर 1 को एक्सपान्सन के हुन्छ, 1 plus 1 by 1 factorial plus 1 by 2 factorial, सबै माथि न्युमेरेटरको टर्महरू के हुन्छ, 1 हुन्छ। अब उसो भए मलाई के गर्नुपर्ने छ, माथिको यो n स्क्वायरलाई हटाउनु पर्नेछ है, n स्क्वायरलाई क्यान्सल गराउनु पर्नेछ। त्यसको लागि डिनोमिनेटरको हेल्प लिनु पर्यो। अब डिनोमिनेटरमा n plus 1 छ, n plus 1 छ भने माथि n स्क्वायरबाट मैले n plus 1 कसरी निकाल्न सक्छु, यदि मैले n square minus 1 गरेँ भने n square minus 1 भनेको के हो, n plus 1 into n minus 1 हो हैन, n plus 1 into n minus 1 हो। हामीले a square minus b स्क्वायरको formula लगाएको, त्यो भनेको कति हुन्छ, a plus b into a minus b हुन्छ है। त्यही भएर मैले यदि यो n स्क्वायरमा माइनस 1 थपेँ भने n square भनेको के हुन जान्छ, n plus 1 into n minus 1 हुन्छ। यहाँबाट के आउँछ, n plus 1 आउँछ, मुनि पनि n plus 1 छ, मैले n plus 1 र n plus 1 cancel गर्न पाउँछु। त्यही भएर मैले यो n स्क्वायरमा पछाडिपट्टि माइनस 1 थपिदिएको। अब म्याथमा यत्तिकै माइनस 1 थप्न मिल्छ त, मिल्दैन। त्यही भएर यो माइनस 1 क्यान्सल होस् भनेर पछाडिपट्टि मैले प्लस 1 पनि लेखेको छु। यति गर्ने बेला के हुन्छ, माइनस 1 र प्लस 1 क्यान्सल हुन्छ, माथि n square छ, अघि पनि n square नै थियो, हामीले के पनि चेन्ज गरेका छैनौँ है। अब यति गरिसकेपछि n square minus 1बाट हो नि त n plus 1 आउने, त्यही भएर मैले n square minus 1 बनाउनको लागि त पछाडि माइनस 1 थपेको हो। अब यो बनाइसक्यो भने यसलाई मैले छुट्टै छुट्टै ब्राकेटमा राख्छु कि n minus 1लाई मैले छुट्टै ब्राकेटमा राखेँ, पछाडिको प्लस 1 त यो माइनस 1 क्यान्सल गर्नको लागि लेखेको हो, त्यही भएर यसलाई छुट्टै लेखिदिउँ है त प्लस 1लाई। अब यति गरिसकेपछि डिभाइडको n plus 1 फ्याक्टोरियलले यो प्लसभन्दा अगाडिपट्टिको n square minus 1लाई छुट्टै डिभाइड गर्ने, छुट्टै डिभाइड गऱ्यौँ। अनि यो n plus 1ले पछाडिको 1लाई पनि के गर्ने, छुट्टै डिभाइड गर्ने। अब यति गरिसकेपछि n square minus 1को फर्मुला लगाउने। n square minus 1 भनेको के हो, n square minus 1 square हो क्या। त्यो भनेको a square minus b स्क्वायरको formula लगाउनु भयो भने a plus b into a minus b भयो। अहिलेको लागि n plus 1 into n minus 1 भयो। अब पछाडिको टर्म चाहिँ जस्ताको त्यस्तै लेख्ने। अब हामीले यो n plus 1 फ्याक्टोरियललाई के भनेर लेख्छौँ, जस्तै हामीले n फ्याक्टोरियललाई n into n minus 1 factorial भनेर लेख्छौँ नि त होइन। हामीले n फ्याक्टोरियललाई के भनेर लेख्छौँ रे, n into n minus 1 factorial भनेर लेख्छौँ। n बाट एउटा नम्बर घटाउँछौँ, माइनस 1 लेख्छौँ अनि पछाडि फ्याक्टोरियल लेख्छौँ। त्यसै गरेर n plus 1 फ्याक्टोरियललाई मैले कसरी लेख्न सक्छु, n plus 1 फ्याक्टोरियललाई मैले n plus 1 लेखेँ अनि n plus 1बाट एउटा 1 घटाएर माइनस 1 गरेर यो फ्याक्टोरियल लेख्न सक्छु। यति बेला माइनस 1 र प्लस 1 क्यान्सल हुन्छ अनि पछाडि n मात्र बाँकी हुन्छ है। त्यही भएर n plus 1 factorial भनेको कति भएको, n plus 1 into n factorial भएको। n factorial कसरी आएको हो, n plus 1बाट minus 1 गरेर n plus 1 minus 1 गर्ने बेला प्लस 1 र माइनस 1 क्यान्सल भयो अनि के भयो, n factorial बाँकी भयो है। पछाडिपट्टिको यहाँ माथि 1 आइसकेको छ, यसलाई के पनि चेन्ज नगर्ने, हाम्रो काम 1 बनाउनु पर्ने थियो, 1 आइसक्यो, हामीले के पनि चेन्ज गर्दैनौँ है त। यसलाई जस्ताको त्यस्तै लेख्छौँ लास्टसम्म है, लास्टसम्म यसलाई सेम नै राख्ने। अब यो n plus 1ले n plus 1लाई क्यान्सल गर्यो अनि कति बाँकी भयो, n plus अब एन प्लस वानले एन प्लस वानलाई क्यान्सल गरिसकेपछि n minus one by n factorial बाँकी भयो। अब फेरि यो डिभाइडको एन फ्याक्टोरियलले यो एनलाई छुट्टै डिभाइड गर्ने, यो वानलाई छुट्टै डिभाइड गर्ने। एनलाई छुट्टै डिभाइड गर्ने हो भने एन बाई एन फ्याक्टोरियल भयो, वानलाई छुट्टै डिभाइड गर्ने हो भने वान बाई एन फ्याक्टोरियल भयो। अनि पछाडिको कुरा जस्ताको त्यस्तै। अब हेर्नु दुईवटा टर्ममा वान आइसक्यो, यसमा पनि वान आयो, यसमा पनि वान आयो माथि है। त्यही भएर यिनीहरूलाई अब के पनि चेन्ज नगर्ने यो पछाडिपट्टिको कुराहरूलाई, किनकि हामीले माथि वान बनाउन खोजेका थियौँ, वान भइसक्यो। अब यो एन बाई एन फ्याक्टोरियललाई चाहिँ अझै के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। मैले यो एन फ्याक्टोरियललाई के भनेर लेख्छु, अब n into n minus one factorial भनेर लेख्छु। यति गरिसकेपछि यो एन र यो एन पनि क्यान्सल भयो, अब बल्ल यसमा पनि वान आयो। यसरी टिएनलाई त्यति बेलासम्म सल्भ गर्ने जति बेलासम्म जति पनि टर्म छ त्यो सबैको माथि के हुँदैन, वान आउँदैन, त्यहाँसम्म सल्भ गर्नु पर्यो है। यति सल्भ गरिसकेपछि अब हाम्रो क्वेसन भनेको त समेसनभित्र टिएन थियो है, समेसनभित्र जे पनि कुरा थियो यो समेसनभित्र भएको कुरा यो भनेको टिएन हो। अब यही टिएनलाई हामीले मोडिफाई गरेर के गरेको त यस्तो फर्ममा पुऱ्याएका छौँ, यो फर्ममा चेन्ज गऱ्यौँ भनेपछि समेसनभित्र मैले त्यो अघिको टिएनको ठाउँमा हामीले यो मोडिफाई गरेको टिएन राखिदिन्छु है। अब यो राखिसकेपछि यो अब समेसन साइन के गर्ने, माइनसभन्दा अगाडिको यसलाई पनि दिने, यो बिचको टर्मलाई पनि दिने, यो लास्टको टर्मलाई पनि दिने। यसरी हामीले समेसन साइन के गर्छौँ त सबै टर्मलाई फरक फरक दिइदिन्छौँ। यति गरिसकेपछि यो समेसन साइनको मिनिङ चाहिँ के हो भन्दाखेरि एन इक्वल टु वान, एनको ठाउँमा वानदेखि एनको ठाउँमा इन्फिनिटी यतिवटा नम्बरसम्म एड गर्नु भनेको हो। भन्नाले सुरुमा यो एनको ठाउँमा वान राख्ने, वान राख्यो भने कति हुन्छ, यहाँ एनको ठाउँमा वान राख्यो भने one by one minus one factorial हुन्छ, अनि प्लस गर्ने। अब एनको ठाउँमा कति राख्ने, टू राख्ने, अनि कति हुन्छ, one by two minus one factorial हुन्छ। अब थ्री राख्यो भने कति हुन्छ, one by three minus one factorial हुन्छ। फेरि फोर राख्ने, one by four minus one factorial हुन्छ। यसरी इन्फिनिटीसम्म राख्नुपर्छ, त्यही भएर डट डट गरेर छोडिदिन्छौँ कतिवटा नम्बर छ कतिवटा। त्यसै गरेर अब यो फेरि पछाडिपट्टि पनि के गर्ने, यहाँ पनि हामीले यो एनको ठाउँमा वान राख्ने, वान राख्यो भने वान बाई वान फ्याक्टोरियल। अब यो एनको ठाउँमा फेरि टू राख्ने, वान बाई टू फ्याक्टोरियल। यो एनको ठाउँमा थ्री राख्ने, one by three factorial, four राख्ने, वान बाई फोर फ्याक्टोरियल, अनि एड गर्ने। एड किन गरेको, किनकि यो समेसन साइन हो नि त, समेसन भन्नाले सम गर्नुपर्छ क्या हामीले सबै टर्म है। अनि प्लस फेरि पछाडि पनि यो एनको ठाउँमा वान राख्ने, वान प्लस वान भनेको मुनि टू फ्याक्टोरियल हुन्छ। अनि त्यसै गरेर यो एनको ठाउँमा टू राख्ने, टू प्लस वान भनेको थ्री फ्याक्टोरियल हुन्छ। अनि यो एनको ठाउँमा थ्री राख्ने, थ्री प्लस वान भनेको फोर फ्याक्टोरियल हुन्छ। यसरी एनको ठाउँमा वानदेखि भ्यालु राख्छौँ, इन्फिनिटीसम्म लग्नुपर्छ, त्यो लेखेर भ्याउँदैन, त्यही भएर डट डट गरेर छोडिदिन्छौँ है त। अब यहाँ वान माइनस वान भनेको जेरो फ्याक्टोरियल हुन्छ, जेरो फ्याक्टोरियलको भ्यालु वान, वान बाई वान भनेको वान भयो। अनि टू माइनस वान भनेको one factorial, three minus one भनेको two factorial, four minus one भनेको थ्री फ्याक्टोरियल। अब यो कुरा भनेको के को भ्यालु हो यो तपाईँहरूलाई थाहा हुनु पर्यो, एक्सपान्सन है। एक्सपान्सन ई को पावर वानको एक्सपान्सन त one plus one by one factorial plus one by two factorial plus one by three factorial हुन्छ। तर यहाँ वान प्लस के अरे वान बाई वान फ्याक्टोरियलबाट सुरु भएको छ, यहाँबाट सुरु भएको छ है। यसमा यो वान त छैन, त्यही भएर यो वानलाई यता लेफ्टपट्टि ल्याउँदाखेरि के हुन्छ, ई माइनस वान हुन्छ। भनेपछि यो भनेको ई को एक्सपान्सन होइन, के को एक्सपान्सन हो, ई माइनस वानको एक्सपान्सन हो। अनि त्यसै गरेर यो भनेको केबाट सुरु भएको छ, वान बाई टू फ्याक्टोरियलबाट सुरु भयो क्या। अब ई को एक्सपान्सन भनेको त one plus one by one factorial plus one by two factorial plus one by three factorial plus one by four factorial यो हुँदै जान्छ। हामीसँग त वान बाई टू फ्याक्टोरियल यहाँबाट सुरु भएको छ, यसको अगाडिको यो दुईवटा त छैन, वान प्लस वान त छैन, टू छैन यहाँ, भने यो टूलाई यता लेफ्टपट्टि पठाइदिने, ई माइनस टू हुने भयो यसको भ्यालु है। उसो भए यसको भ्यालु कति हुन्छ, ई माइनस टू हुन्छ, त्यही नै लेखेको। अनि यो भनेको के को एक्सपान्सन हो, यो भनेको चाहिँ ठ्याक्कै ई को एक्सपान्सन हो, ई लेख्ने अनि माइनस, अब ब्राकेट ओपन गर्ने है त, माइनस ई हुने भयो, माइनस ई, अनि अब यहाँ माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस प्लस वान भयो, अनि पछाडिपट्टिको ब्राकेट ओपन गर्दा ई माइनस टू आयो। यसरी माइनस ई र प्लस ई क्यान्सल भयो, एउटा ई बाँकी भयो, अनि वान माइनस टू भनेको कति भयो, माइनस वान भयो। यसरी हाम्रो प्रुफ भयो। चारवटा टाइपको क्वेसन आउँछ, तपाईँहरूले यसरी सल्भ गर्नु होला। यति भइसकेपछि एक्सपोनेन्सियलमा तपाईँहरूले के पनि गर्नु पर्दैन, यति क्वेसन आयो भने मजाले सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। प्र्याक्टिस क्वेसनको लागि मैले त्यहाँ एसडब्लु भनेर लेखेको छु नि बिचमा केही क्वेसनहरू, त्यही क्वेसनहरू चाहिँ तपाईँहरूले गर्नुहोला। अनि आफूसँग भएको टेक्स्ट बुकको क्वेसनहरू गर्ने अनि ओल्ड is गोल्डको क्वेसनहरू गर्नुहोला। यो आवाज कहाँबाट आइरहेछ है? ल आज हामीले यति नै गऱ्यौँ है त। Bye bye guys, bye bye. ल प्र्याक्टिस गर्नु होला है त त्यहाँ SW.
Bye bye.
Bye bye bye.
Bye.